स्थापना गर्न नसक्ने मुलुक। How can we be poor? हामी गरिब कसरी हुन्छ? कि हामी सब सहारन कन्ट्री हो। 90% मरुभूमि भएको देशले चाहिँ विकास गर्न सक्ने। भगवान्ले त हामीलाई त छप्पर फारेको दिएको हो नि। यदि हामी आफूले आफूले गरिब भन्यो भने भगवान् रिसाउँछ, पाप लाग्छ। भगवान्ले छप्पर फारेर दिएको हो नि हाम्रो देशलाई। यति सानो मुलुक, 54,000 स्क्वायर माइलको एउटा देश, सबै चिज जाँच्यो भने चाहिँ 0.01% वा 2% सिवाय जग्गा छैन हाम्रो भूभाग विश्वको त्यो कम्पेरिजनमा। त्यो 0.02% 1% जग्गामा संसारको 12% जैविक विविधता छ। संसारको सबभन्दा दोस्रो बाघ नेपालमा छ। संसारमा सबभन्दा दोस्रो गैरा नेपालमा छ। संसारमा सबभन्दा बढी हिम चितुवा नेपालमा छ। 32,000को लाली गुराँस छ। संसारको 26% पपिज नेपालमा छ। संसारमा सबभन्दा हाइएस्ट माउन्टेन छ, सबभन्दा गहिरो खाई नेपालमा छ। र जुन अल्टिट्युडको भेरिएसन छ, जुन हाम्रो देशमा अल्टिट्युडको भेरिएसन छ, त्यसले सम्पूर्ण वेदर, सम्पूर्ण क्लाइमेटलाई रिप्रेजेन्ट गर्छ र कुनै पनि ठाउँमा पाउने फलफुल वा खेती हाम्रो नेपालमा उपलब्ध हुन सक्छ। हाम्रो नेपालको बायोडाइभर्सिटीको हिसाब किताब गर्ने हो भने 56% of the biodiversity is not yet explored. त्यो अहिले अध्ययन गरेकै छैन। It is like a little Amazon of Asia, हाम्रो नेपाल भनेको त हामीले खोजेकै छैन, खोज तलास गरेकै छैन। हिमालको त्यो कन्दर कन्दरमा यस्ता यस्ता जडीबुटीहरू लुकेर बसिरहेको छ, जुन जडीबुटीले आज चाहिँ हनुमानले भने जस्तै चाहिँ मान्छेलाई चाहिँ त्यो गर्न सक्ने जडीबुटी पनि होला। कतिपय क्यान्सरको त्यो गरेर आयो, हामी कहाँ केही पनि छैन। संसारको सबभन्दा बढी चाहिँ संसारको सबभन्दा दोस्रो त्यो के हाइड्रो पावर नेपालमा छ। आज एउटा भुटानले एउटा नदीको पानीलाई हार्नेस गरेर इलेक्ट्रिसिटी निकालेर बेचेर दक्षिण एसियाको सबभन्दा महत्त्वपूर्ण एउटा देश बन्नु पुग्यो। हामी हिमालय हिमाल छरपस्त भएको, खोला नाला छपछप्टे भएको देशमा आज हामी आफैले आफूले मूर्ख भनिरहँदा, हामी आफै आफैलाई चाहिँ गरिब भनिरहँदा अनि भगवान्ले श्राप दिने हामीलाई कसले? त्यसैले यति अब पहिले पहिले हामी कहाँ नासपाती भन्ने बाहेक थाहा थिएन। नासपाती हामी पहिले पहिले खाने के फलफुल खाने के नासपाती। आज नेपालमा चेरीदेखि लिएर स्ट्रबेरीदेखि लिएर एभोकाडोदेखि लिएर सबै फलफुल नेपालमा पाउन सक्नुहुनेछ। बस चाहियो कहाँबाट? हेर्नुहोस् त, अघि मैले भने हिले माछा खाइराखेको बानी हाम्रो अहिले आएर वर्ल्डको one of the best, one of the most expensive त्यो चाहिँ त्यो रेनबो ट्राउट हामी कहाँ नेपालमा पाउँछ। त्यो सब थोक छ, तर हामी खोज्नै सकेन। संस्कृति त्यस्तै। अब भगवान् बुद्ध जसको एउटा दर्शनले संसारलाई परिवर्तन गरिरहेको छ, त्यही भगवान् बुद्ध नेपालमा जन्म्यो। अमेरिका र अस्ट्रेलिया आज हामी जहाँ यहाँ चाहिँ एकदम हामी बसिरहेछौँ, 300 वर्ष अगाडि यो देश भने जन्मेकै थिएन, एउटा राष्ट्रको रूपमा जन्मेकै थिएन। 1500 वर्ष पहिले हाम्रो देशमा चाहिँ एउटा सभ्यताले चुलो कसले गरिब हुन सक्छ हामी? त्यसैले यो जब चिज हामी बुझिन्छ अनि हामीले त्यहाँ रियलाइज हुन्छ कि यो पोसिबल छ। र अर्को पक्षमा पोसिबल नभएको पनि होइन। म चाहिँ एउटा जज भनौँ, यो चाइना, यो इन्डिया, यो मेरो नेपाल, these two country अहिलेको संसारको I think the most powerful economic house, most economic powerful house of the world दुईटा छ। फटफट उनीहरूको आर्थिक चाहिँ उन्नति फटफट बलिरहेको छ, यो पनि बलिरहेको छ, यो पनि बलिरहेको छ। कति दिन यो नेपाल हिउँ भएर बस्न सक्छ?
हाम्रो नेताहरूले हामीले चाहिँदैन भने पनि त्यो दुईटाको हितले त्यसलाई पगाल्छ पगाल्छ। मलाई लाग्छ हाम्रो नेपाल 10-15 वर्षभित्रमा यसको उन्नति हुन्छ भन्ने पक्षमा म त ढुक्क छु है। I swear म त ढुक्क छु। यो the law of nature हो। यो दुईटा भटभट बोलिरहेको छु, कति कति दिनसम्म चाहिँ यो आइस भएर बस्न सक्छ। यो कतिपय विकास लत्रेर पनि आउँछ। हाम्रो नेपालमा विकास लत्रेरै आउँछ, रोक्नु पनि सक्दैन। यो नेताहरूले रोक्नु खोजे पनि रोक्न सक्दैन, लत्रेर आउँछ। मानिसहरूको चिन्तन बढिरहेको छ, शिक्षा बढिरहेको छ, यो रियलाइज भइरहेको छ। त्यसैले मलाई लाग्छ म चाहिँ देशप्रति निराशवाद, I am not pessimist about my country. देश सम्भव छ र तपाईँहरू पनि ज्यान भएसम्म यहाँ बस्ने हो, कमाउने, अनि ज्यान अलिक बुढो भएपछि चाहिँ देशमै फर्क्ने हो। मेरो विचारमा अघि मैले भने जस्तै पहिचान बिनाको जीवन चाहिँ धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। पहिचान देशमै हुन्छ, आफ्नै देशमा हुन्छ, आफ्नो परिवार हुन्छ, आफ्नो सबै।